त्यही त।
यत्रो यहाँ अहिले ढुङ्गा झऱ्यो भने त
एकदम गाह्रो पऱ्यो, धन्न मरिन यहाँसम्म मलाई बगायो खोलाले।
ए, खोला पनि तर्नुपर्छ?
हजुर, खोला तर्नुपर्छ, यहाँसम्म बगाएर लयो भनेको धन्न बाँचियो तानेर। अब यहाँ यस्तो गाह्रो परेको छ, त्यस्तो लासहरू कसरी लग्यो होलान्, मलाई त त्यति गाह्रो भयो भने ती लासहरू कसरी लग्यो होलान्, कसरी तारे होलान् भन्ने मभन्दा पनि ती लासहरूको सम्झेछु।
म त अस्ति खाना खाएको हेर्नुहोस्, अब म होटलमा पानी पनि नखाने मान्छे।
हजुर।
यस्तो जोखिम अस्तिदेखिको पहिरो सरकारले चाहिँ केही गर्नु पर्थ्यो नि त, होइन? अहिलेसम्म विकल्प अलिकति पनि चाहिदिएको भए पनि केही राहत त हुन्थ्यो।
अब यी दुःख भन्ने कुरो अहिलेसम्म हामी 4 घन्टा कुस्मादेखि हिँडेर आइयो यी। अब यसमा त सरकारले आफै देख्नुपर्ने मेन रोड हो। अब यसमा त एकदम छिटोभन्दा छिटो चाहिँ खुलाउने प्रयास गर्नुपर्छ।
तर सुनसान छ यहाँ,
कहीँ पनि कहीँ काम चलेको अवस्था छैन, सुनसान छ पुरा।
है।
मान्छे मात्रै ओहोर दोहोर गरिरहेका छन् बिचरा, कत्रा कत्रा भारी बोकेर, तर कहीँ केही छैन।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। यो जुन पहिरो देखिरहनु भएको छ पर्वत जिल्लाको मोदी खोलानिरको पहिरो हो यो। दर्शकवृन्द, पर्वतको विभिन्न ठाउँमा गएको पहिरो बेलैमा हटाउन नसक्दाखेरि स्थानीयवासी भनौँ, विशेष गरी टाढा टाढाबाट आएको यात्रुहरू पनि मारमा हुनुहुन्छ। ज्यानको बाजी राखेर माथिबाट ढुङ्गा लडिरहेको हुनसक्छ अथवा ठुल्ठुला ढुङ्गाहरूको पहिरोको बिचमा यात्रुहरू यात्रा गर्न बाध्य हुनुहुन्छ। 4-5 घन्टादेखि 3-4 घन्टासम्म हिँडेर यात्रुहरू आवतजावत गरिरहनु भएको छ।
नमस्कार, हामी चाहिँ बुर्तिबाङदेखि होइन अहिले कुस्मामा गाडी रोकेर अनि अहिले हामी हिँडेर आएको।
कति घन्टा लाग्यो तपाईँ?
ठ्याक्कै 2.5 घन्टामा पुग्यो। त्यहाँबाट हामी चाहिँ लगभग लगभग 20-25 ठाउँमा चाहिँ होइन यस्तो यस्तो केसहरू चाहिँ तपाईँको 3-4 ठाउँमा छ, अनि बाँकी सबै गरेर लगभग 30-35वटा यस्ता पारहरू गएर हजुर, पहिरो।
30-35वटा पहिरो।
हाम्रो त अहिले बच्चा पनि थियो एकजना सरको, उहाँको एकदमै गाह्रो छ। अनि खोला तार्दाखेरि चाहिँ तपाईँको के गर्नुपर्छ भन्दाखेरि हामीले स्टेप हाम फाल्नुपर्ने हुन्छ कि, त्यस्तो केसमा चाहिँ अलिकति गाह्रो छ।
हामी कुसुम बासा बस्यो पहिरो गर्छ भनेर अब अहिले हिँड्दा हिँड्दै आउँदा यहाँ आइपुग्यो, चितवन जानुपर्ने।
कस्तो साह्रो गाह्रो बाटो के रहेछ?
ए, यहाँ त 4 हात खुट्टा टेकेर हिँडेको सर।
है?
हजुर, यहाँ त सम्भवै छैन, हामी बिरामी भेट्नको लागि हिँड्न लागेको। अब हेर्नुहोस् यस्तो छ, अब अझ कति घन्टा लाग्ने हो
भनेपछि एकदम गाह्रो छ।
एकदम गाह्रो छ। हेर्नुहोस् यहाँ 20-25वटा पहिरो छन् यता, यहाँ पछाडि।
एक्सकाभेटर लाएको
अहिलेसम्म सुरु, अहिले कहीँसम्म सुरु भएको छैन।
कहीँ छैन।
अरू युवाहरू पनि हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
हामी 5जना टोली हो।
5जना।
हजुर।
केही जागिरको सिलसिलामा कि?
नै, अन्त बाहिरको सिलसिलामा।
विदेशको सिलसिलामा हुनुहुन्छ।
हजुर।
कुनै हतार भएको छैन यो पहिरोले गर्दा? के छ, डिस्टर्ब भयो होला?
डिस्टर्ब भयो सर।
है?
बाटो खुलेको छैन, कुनै त्यहाँ कुनै सुरक्षा गार्डहरू पनि छैन, त्यहाँ जनप्रतिनिधिहरू पनि छैन, त्यहाँ कुनै सुनसान छ। उहाँ तपाईँको कुस्मादेखि लिएर आज यहाँसम्म आइयो, यी त्यहाँसम्म कसैलाई देखेनौँ हामीले, कोही छैन त्यहाँ यी जनतालाई सुरक्षा गर्ने। यति त्यहाँ खतरनाक छ स्थिति, यस्तो खतरनाक स्थिति छ। यदि सरकार जिउँदै छ र जहाँ हामीले चुनेर लगेका प्रतिनिधिहरू जिउँदै छन् भने तिनीहरू चाहिँ एकदम द्रुत गतिमा आएर चाहिँ यो स्थितिको मूल्याङ्कन गरिदिएर यसको चाहिँ सबै छानबिन गरेर चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ वारपार चाहिँ क्लियर गरिदिएमा चाहिँ हामीले चाहिँ सरकारलाई धन्यवाद दिन्थ्यौँ।
नमस्ते हजुर, नमस्ते।
नाम?
मेरो प्रवीण बरिया सर।
कहाँ हो तपाईँको घर?
मेरो जलजला साथ पर्वत।
अहिले तपाईँ हिँड्दै हुनुहुन्छ यहाँ? कहाँदेखि हिँड्नुभएको?
म यहीँ पारीदेखि हो। मैले चाहिँ यात्रुहरूलाई पारी छोडेर आएको।
ए, हजुरले वारिपारी गराउनुहुन्छ? भनेको कस्तो कस्तो ब्याग बोकिदिनुहुन्छ कि मान्छे बोक्नु?
ब्याग बोकिदिने, मान्छेहरूलाई हिँड्न नजान्नेलाई हातमा समातेर छोडिदिने।
केटाकेटी बोकिदिने?
हजुर।
ए हो?
हजुर हजुर।
भनेको कहिलेदेखि, हिजोदेखि काम थाल्नुभयो त्यसरी?
हजुर हजुर।
ए, ल, एकदम सेवाको काम हो। भनेको त्यति गरे बापत कति लिनुहुन्छ शुल्क?
होइन, मैले सहयोग गरेको छु सर, लिएको छैन।
ए हो र?
हजुर हजुर।
ओहो, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो प्रवीण परियार सर।
प्रवीणजी, दर्शकवृन्द देख्न सक्छौँ प्रवीण परियार जस्ता व्यक्तिहरू जो सहयोगी मनहरू अझै भनौँ न यो पाखामा यो ढुङ्गालाई माथिबाट ढुङ्गा झर्ला कि भन्ने आफ्नो ज्यानको प्रवाह नगरिकन सेवा गरिरहनु भएको छ, उहाँहरूलाई हाम्रो पनि सलाम छ।
हजुर मेरो गङ्गा सुवेदी।
यहाँको शुभ नाम? कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ नारायणगढदेखि आयो।
है, यो पहिरो झरेको छ रे, बाटो अवरुद्ध छ रे भन्ने कहाँ थाहा पाउनुभयो?
हामी चाहिँ यो एक्लै फाँट आउँदाखेरि थाहा पाएको हो। अब यतिसम्म भएको होला भन्ने त थाहा थिएन। यति नै हिजो बेलुकी आएर होटल खोजेर उता बास बसेर अनि बल्ल बल्ल आएको अहिले।
है?
हजुर।
एकदम नमस्ते बुवा।
हजुर नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम नारायण आचार्य।
गाह्रो छ है?
एकदम।
यात्रा गर्न जुन पहिरो लड्यो, हजुरहरू बिचमा बस्नुपर्ने भयो, अहिलेसम्म खनेको छैन, अब हिँड्नुपर्ने होला। कहाँसम्म हिँड्नुपर्ने छ यो?
म जानुपर्ने बिनामारे।
भनेपछि कुस्मा बजार पुग्नु पऱ्यो परेन?
कुस्मा बजार भएरै जाने हो।
हामी त फर्केर उतै जान लागेको, फेरि जान त यहाँसम्म आइसके पछाडि फेरि किन जाने भनेर।
यो पहिरो बेलैमा नखुलाउँदा धेरै यात्रुहरूले शास्ति भोगिरहनु भएको छ। यो सरकारको एक किसिमको सुतिरहेको जस्तो अवस्था देखिन्छ, के भन्नुहुन्छ यसमा?
त्यही हो, अब सरकारले हुन्छ नि यसो ग्रामीण क्षेत्रमा भएको यो बाढी पहिरोको जोखिमको न्यूनीकरणका लागि केही कदम चाहिँ चाल्नुपर्छ। अब यस्तो यात्रीहरू हेर्नु न, अब यो देखेर पनि सरकारले केही कुरा बुझोस्, महसुस गरोस्, हामी चाहिँ त्यही भन्छौँ।
हस्, धन्यवाद, शुभयात्रा है त, बिस्तारै जानु होला।
हस्, धन्यवाद।
दर्शकवृन्द, आफ्नो क्यान्सरको उपचार गरेर हस्पिटल पुगेर घर फर्किँदै गरेको बिरामी एकजना आमा हुनुहुन्छ, जो बाटोमा गएको पहिरोले गर्दा हिँड्न बाध्य हुनुहुन्छ यो पहरामा, यो पहिरोमा। आमा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार। मेरो भुमा कुमारी कँडेल।
है, एकदम दुःखद छ बाटो।
दुःख छ, बाटो नि दुःख छ, शरीर नि एकदम दुःख छ।
हजुरलाई के भएको, क्यान्सर कि के?
क्यान्सर हो।
भरतपुर हस्पिटल पुगेर आउनुभयो।
हजुर, 1.5 महिना बसेर आएँ, सन्चो होला जस्तो छैन, साह्रै गाह्रो छ।
आत्मबल बढाउनु होला, क्यान्सर जितेर निको भएका मान्छेहरू धेरै छन्, हजुरले पनि आफ्नो मनलाई दह्रो गर्नुहोला, एक अवश्य जित्नुहुनेछ, हामी त्यो आशा गरौँ। यो बाटोको पहिरोले झन् दुःख दियो है।
दुःख दियो बाटाको पहिराले नि। अझ एक फेरि 6 वर्ष भयो क्यान्सरको अपरेसन गरेको, अहिले फेरि त्यही निक्लेर यहाँ किम लाउने ओर्ने यताउता भन्छन् के हो के हो।
हजुर, हजुर, यो पहिरोमा कसरी आउनुभयो त यत्रो पहिरोमा
बुढाले डोराइवरी ल्याउनु अझ न त न।
है? ल बिस्तारै जानु होला, शुभयात्रा र हजुरको सुस्वास्थ्यको कामना गर्छौँ है त।
हजुर।
हस्, राम्रोसँग बस्नु होला। केही भन्नु छ सरकारलाई, जस्तो क्यान्सरको विषयमा केही उपचार फ्री केही दियो कि, सहुलियत दियो कि के छ तपाईँलाई?
लास्टै छ यो त। केही छैन, केही छैन। थियो करे भन्नु त।
आफ्नै गोजीबाट खर्च भयो जे जति भयो।
4 लाख भयो भदौका साउनका 6 गते गयो कि 4 लाख भयो, केही नि भयो छैन, 1 रुपियाँको नि सहुलियत त।
है, व्यथा केही कम त भयो तपाईँलाई?
व्यथा त केही कम भयो।
ए
फौसा पानी जमेको भनेर पानी झिकेर फालियो 4 लिटर।
ए
अनि त्यही यताउता गर्ने उपचार गर्दा व्यथा त थोरै कम भयो।
ए ल राम्रो होस् है त हजुरलाई, धन्यवाद।
फेरि देखिएको सरकारको त खै अलिअलि हुन्छ, क्यान्सरको भन्थे के अरे, कसो के हो केही पाइ छैन अझसम्म।
हजुर,
आज बिहान आएको हामी, अब यति बेला त घरै पुग्ने थियो, अनि बाटोले गर्दा
यो बाटोले गर्दा बाटो प्राकृतिक प्रकोप लड्यो होइन, अब पहिरो लड्यो, यो सरकारले लडायो भन्ने त होइन, तर बेलैमा चाहिँ खनिदियो, बेलैमा उद्धार गर्यो भने त तपाईँहरूलाई दुःख हुन्न थियो।
होइन, यो त हिजो माने अब जाँदा बित्तिकै गरिदिएको त हामीलाई एकदम आसान पनि हुने थियो यात्रा गर्ने मान्छेलाई।
हो
यो त अब यहाँका थानेले चासो नलिएको जस्तो हो।
है, के भन्नुहुन्छ त सरकारलाई?
अब मैले के भन्ने, बेलैमा खुला जो दुःख पाउनु मैले पाएँ, बाँकी पछि आउनेले नपाओस्।
बेलैमा खुला होस् होइन। हस्, शुभयात्रा। हस् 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 हस्, धन्यवाद। कहाँदेखि आउनुभयो?
म बुर्तिवाङदेखि।
बुर्तिबाङ?
हजुर।
म भनेको गाडीमा चाहिँ कहाँसम्म, कुस्मासम्म?
हजुर, कुस्मासम्म आएँ।
अनि हिँड्नुभयो कहाँ, टाढै हिँड्नुभयो?
हजुर, काठमाडौँसम्म।
के भन्नुहुन्छ बाटोको यात्रा यस्तो दुःख पाइरहनु भएको छ?
अब के भन्ने, अब बाटो लास्टै खराब छ।
सर तपाईँ कुस्मादेखि हिँड्दै हो?
खरियाबाट।
ए आमा पनि उहाँदेखि हिँड्दै हुनुहुन्छ? ए आमा खुट्टा दुखिसक्यो होला है, अब सकियो, अब गाडी पाउँछ, बिस्तारै जानु होला। कहाँदेखि आमा चाहिँ? ए उहाँदेखि। ल बिस्तारै जानु होला, अब त आइसक्नुभयो है। हामीले देख्न सक्छौँ 4-5 वर्षको साना बच्चाहरू अथवा काखे बालकहरू, बालबालिकादेखि लिएर वृद्ध वृद्धाहरू पनि यो एउटा अकस्मात झरेको पहिरो प्राकृतिक प्रकोप हो, तर सरकारले बेलैमा हटाउन नसक्दाखेरि यात्रुहरूले भोग्नु परेको शास्ति तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, पर्वतको विभिन्न ठाउँमा गएको पहिरोले गर्दाखेरि यात्रुहरूलाई मात्रै समस्या छैन, गाडी स्टाफहरूलाई पनि विभिन्न किसिमको समस्या छ। र अर्को कुरो यो विशेष गरी पर्वतको मोदी खोला नजिक गएको ठुलो पहिरोमा अड्केर चाहिँ यात्रुहरू यता र उता हुनुभएको छ र जुन बाटो खुलेको छ, खुलेसम्मलाई चाहिँ सवारी साधनहरू पनि उपलब्ध छ। यहाँ सरहरू हुनुहुन्छ। नमस्ते सर। नमस्ते हजुर।
नमस्कार नमस्कार।
सर गाडी स्टाफ हुनुहुन्छ?
हजुर, रमेश कार्की।
शुभ नाम सर? ए कुन रुटको गाडी चलाउनुहुन्छ तपाईँ?
हामीले पोखरा बागलुङ।
पोखरा बागलुङ है।
हजुर
यो पहिरो गएको त अस्ति बेलुका हो क्यारे है?
हजुर
तपाईँहरू कहिले हिजोदेखि हुनुहुन्छ यसरी बिचमा है?
हजुर, हिजो बेलुकादेखि।
तपाईँहरू अब यात्रुको लागि त यहाँ कुरिरहनु भएको छ होइन, तपाईँहरू आफ्नै चाहिँ खाने बस्ने व्यवस्था कस्तो छ? सहज असहज बाटोमा कतिको साह्रो गाह्रो छ?
गाह्रो त गाह्रै छ नि सर, अब खाना जानु पऱ्यो होटलमा, गाह्रो छ नि, पैसा सैसा अब हुन्छ हुन्न ठेगानै छैन,
बिच बाटोमा अलिक समस्या पर्यो होइन?
समस्या धेरै हुन्छ।